रामसा पथको अज्ञात घरबाट। हो त उल्टो जुत्ता लगाएर हिँडिरहेछन् एकजोर खुट्टाहरू। रामसा पथको अज्ञात घरबाट निस्किरहेछन् कैयौँ अज्ञात रोग जस्तै बगरेहरू। आँखामा पट्टी बाँध्दै उल्टो तराजु झुन्ड्याएर जोखिन्छन् माल सामानहरू, बाउन्डिन्छन् रातो रङ्ग देख्यो कि सन्त्रस्त मनले आफै जल्छन् र कलुषित घोषणा गरेर दिइरहन्छन् मृग तृष्णा। कचहरीमा बस्छन् एकाएक र पटाङ्गिनीमा सुसेलिएर न्यायका पत्र पत्र च्यातेर खेल्छन् चङ्गा चेटहरू अनि खोज्छन् न्यायका गीतहरू। अनेक प्रयत्न गरिरहन्छन् उज्यालोका मान्छे विरुद्ध एकसाथ उभिन्छन् दक्षिणी हावाहरू। काँध मिलाएर फुसफुसाउँछन् पश्चिमी वेगहरू। कुपोषित आँखा भएपछि आफ्नै बारीको फुल उखेलेर फाल्दै छन् बगरमा स्याउला बनाएर पुछ्न खोज्दैछन् नालीमा र गन्न खोज्दैछन् मालीका टाउकाहरू। रामसा पथको अज्ञात घरबाट खै के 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 बुन्दैछन् अङ्गुलीमालहरू। रामसा पथ छेउमै उल्टो उदाउनेछन् सूर्यहरू, रामसा पथ छेउमै उल्टो बग्नेछन् गङ्गोत्रीहरू र बोकेर खनिनेछन् नौटङ्की सपनाहरू। फुकालेर न्यायका फुलीहरू खर्चिनेछन् युग नायक विरुद्ध, सिमलको रातो फुल विरुद्ध प्रतिशोधका बथानहरू। कुटिल फाइल बोकेर उदाउनेछन् रामसा पथको अज्ञात घरबाट निस्केर। एक दिन चिल्ले जस्तै झम्टिनेछन् चल्लाहरूलाई खोपामा थन्क्याएका कुटिल खाताहरू। बोकेर हिँड्नेछन् पानी सर्पहरू, स्वार्थ बीचको गर्नेछन् फैसला। र भन्नु छ, कहाँ कहाँ छन् अदृश्य शक्तिहरू? किन बिउजिन्छन्, किन बिउजिन खोजिरहेका छन् महेन्द्रहरू? किन जुगा मिलाइरहेका छन् जङ्गबहादुरहरू? किन रगतले कोरिएका समन्यायहरू फाल्ने रक्षण खोजिरहेछन् अङ्गुलीमालहरू? अनि चर्को चर्को बनिरहेछन् आवाज पिउने बस्सालाहरू। सावधान युगको मान्छे, रामसा पथको अज्ञात घरभित्र न्यायका होइनन्, बरु झुन्डिन्छन् प्रतिशोधका तराजुहरू। कसौडीमा पकाउँछन् रङ्गीन खिचडीहरू र कुटिल मुस्कान बोकेर उदाउँछन् बगरेहरू। कुनै अज्ञात रोग जस्तै फैलिन्छन् सुईको बिनै, तिनको दुसाहस विरुद्ध उभिनु छ सिँगै सृष्टि उठाएर। धन्यवाद।